यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नेता र पूर्व मन्त्री हितबहादुर तामाङ हुनुहुन्छ। हितबहादुर तामाङजी,
हजुर नमस्कार, गुड मर्निङ।
तपाईँलाई नेपाली बहसमा जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हजुर धन्यवाद छ।
अब भोलिबाट संसद चल्छ होइन, संसद चलाउन तपाईँहरू तयार हुनुहुन्छ होइन?
संसद त अब नियमित संसद चल्नुपर्ने हो, तर के भने गृहमन्त्रीले राजीनामा नदिन्जेलसम्म अहिलेको यो नियमित संसदलाई पनि चल्न नदिने भन्ने चाहिँ हामी प्रमुख प्रतिपक्षी दल लगायतका विपक्षीमा रहेका सबै दलहरूको चाहिँ के अरे त्यो खालको चाहिँ सोचाइ छ।
सोचाइ मात्रै छ तर तपाईँहरू ब्याक हुनुहुन्छ।
त्यो भएको कारणले गर्दाखेरि हामी भोलिदेखि भन्दा नि 20 गतेदेखि सुरु हुन्छ।
20 गते भोलि हो नि त, भोलि 20 गते हो,
भोलि होइन पर्सि 20 गते चाहिँ अब राजीनामा दिनुभयो भने अब स्वतः चलिहाल्छ, राजीनामा दिनुभयो भने गृहमन्त्रीज्यूले भने चल्दैन,
पर्सि। राजीनामा नदिने गृहमन्त्रीले, प्रधानमन्त्रीले भनिसक्नुभयो कुनै पनि हालतमा राजीनामा आउँदैन।
उसो हो भने संसद पनि चल्दैन।
होइन, किन चल्दैन? जस्तो गृहमन्त्रीले राजीनामा दिनुपर्ने कारणै देखिँदैन नि त हितबहादुर तामाङजी।
अब यस्तो नि, अब कारण त अब उहाँहरूले जसले चाहिँ राजीनामा दिनु पर्यो, कारण त अब तर सार्वजनिक रूपमा जे राखेका छ र मुलुकमा जे घटनाहरू चाहिँ घट्छ ती त्यसको आधारमा नैतिकता छ भने उहाँ एक प्रकारले भन्ने भनेदेखि विगतमा पनि सबैले एउटा नैतिक अब सबैलाई विश्वास नि एकजना आशा मान्छे हो। अब उहाँको आफ्नै गल्ती कमजोरी के कति हो त्यो त अब भरे छानबिनपछि थाहा हुने कुरा भयो। तर के भने अब को नाममा जस्तो चाहिँ प्रचारबाजी छ र उहाँको नामको अतिरिक्त नै त्यो समूहमा चाहिँ भिजिट भिसाको नाममा भइराखेको छ भन्ने कुरा छ, त्यो प्रत्यक्ष चाहिँ मातहतको पनि हो। र उहाँले नै अब मान्छे बानको चाहिँ 50 लाखभन्दा बढी रकम चाहिँ त्यहाँ चाहिँ अब डिलिङ हुने, त्यो डिलिङ गरेको रकम चाहिँ अब पक्कै पनि चाहिँ गृहमन्त्री र त्योभन्दा माथि पनि चाहिँ पुगेको हुनुपर्छ भन्ने हिसाबले चाहिँ बाहिर प्रचारबाजी भइराखेको छ। त्यस कारणले उहाँले राजीनामा दिनुपर्छ। जस्तो हिजोकै कुरा गर्नुहुन्छ
होइन, उहाँले किन राजीनामा दिनु, मलाई एउटा आधार दिनुहोस् न। अहिले प्रधानमन्त्रीले के भन्नुभएको छ भन्दाखेरि एउटा कर्मचारीलाई अख्तियारले बोलाएर गृहमन्त्रीले राजीनामा गर्नुपर्ने आवश्यकै छैन।
त्यो ल त्यसले उहाँले भन्ने कुरा थियो, उहाँले त अब हाम्रो प्रधानमन्त्रीज्यूले के भन्नुहुन्छ भन्ने कुराको मान्छेले मतलब राख्न पनि छोडिसकेका छन्। किनभने प्रधानमन्त्री आफैले यदि चाहिँ नैतिकता भएदेखि उहाँ आफैले पनि यस्तो कुरा बोलिरहन चाहिँ कि चाहिँ उहाँले राजीनामा दिने कुरामा बोल्नु पर्थ्यो कि यो यस्तो विषयमा चाहिँ हुँदैन थियो। उहाँले यस्तो विषयमा चाहिँ राजीनामा दिनु पर्दैन, गृहमन्त्रीलाई राजीनामा दिनुपर्ने आधार छैन, प्रमाण छैन भनेर भन्नुको अर्थ पनि के हो त भन्दाखेरि उहाँले सुशासन प्रति चाहिँ पुरै चाहिँ नजरअन्दाज गरिराख्नु भएको छ। अहिले मुलुकमा जनताले जे चाहेका छन् त्यो जनताको चाहना विपरीतको चाहिँ अभिव्यक्ति दिइराख्नु भएको छ। तर चाहिँ उहाँ चाहिँ अब एना केना यो भ्रष्टाचार र चाहिँ अब यो व्यथितिको चाहिँ पक्षमा उहाँले वकालत गर्ने कुरालाई उहाँले चाहिँ अब आफ्नो जिम्मेवारी ठानिराख्नु भएको छ। त्यस कारणले अब प्रधानमन्त्रीले के बोल्नुहुन्छ भन्ने कुराको त यहाँ अर्थ नरहने स्थिति चाहिँ सिर्जना भएको छ। यो दुर्भाग्यवश हामीले त्यो भन्नुपर्ने अवस्था सिर्जना भएको छ। त्यस कारणले अब उहाँको कुरा होइन, विगतबाट सिक्ने कुरा हो। विगतमा अब प्रशस्त चाहिँ त्यस्ता चाहिँ भनौँ न अब घटनाहरू चाहिँ सार्वजनिक भइसकेपछि र चाहिँ मन्त्री विवादमा मुछिसकेपछि, घटना पनि चाहिँ नभनौँ अझ विवादमा मुछिसकेपछि त्यो जस्तो चाहिँ अब नेकपा माओवादी केन्द्रकै तत्कालीन चाहिँ अब अर्थमन्त्री भनौँ जनार्दन शर्माले राजीनामा दिनुभएको छ। उहाँको विषयमा चाहिँ प्रश्न उठिसकेपछि शेरबहादुर तामाङले, नेकपा एमालेकै चाहिँ शेरबहादुर तामाङले सामान्य टङ स्लिप भएकै चाहिँ आधारमा चाहिँ राजीनामा दिनुपर्ने चाहिँ बाध्यता भएको छ। अब हिजो अब अर्थमन्त्री रामशरण महतोको कुरा पनि आएको छ त्यस्तै। र अस्तिसम्म चाहिँ यो अब उनकै बारेमा जस्तो चाहिँ रवि लामिछानेकै बारेमा घन्टौँ र के अरे घन्टौँ रे चाहिँ अब महिनौसम्म चाहिँ उनलाई चाहिँ संसदमा चाहिँ बोल्न नदिने खालको चाहिँ अवस्था सिर्जना गर्नु भएको छ। त्यसको चाहिँ लिड त भन्नुहुन्छ भनेदेखि अझ नैतिकताको पाठ सिकाउने हिसाबले त्यसको नेतृत्व त गृहमन्त्री आफैले गरिराख्नु भएको छ।
होइन, रवि लामिछाने र रमेश लेखक प्रकरणमा त फरक छ नि त।
त्यसकारण
रवि लामिछानेको कुरा गर्नु सहकारी ठगी प्रकरणमा हो,
त्यही त सहकारी
अहिले त्यो कुरा त प्रक्रियामा गयो, तपाईँलाई थाहा छ राम्रोसँग, अदालतले पनि एउटा निर्णय गरिसकेको छ।
होइन, त्यो त त्यही त उहाँको प्रक्रिया
तर गृहमन्त्रीले त अहिलेसम्म भन्नुभएको छ यदि प्रमाणित गर म राजनीतिबाट सन्यास लिन्छु, विश्राम लिन्छु, प्रमाणित गर पहिला। अनि निवेदन पनि परेको छैन उहाँको विरुद्ध, अख्तियारले बयान पनि लिएको छैन नि त हितबहादुर तामाङजी।
ल त्यही त अब यस्तो नि अब ल ठिकै छ, रवि लामिछानेको चाहिँ अब ठगी प्रकरणसँग यो दाँज्न मिल्दैन भने पनि विगतका अन्य चाहिँ मन्त्रीहरूको उदाहरण त काफी छ त, त्यो कुरा त उहाँले स्वीकार्नु पर्यो नि। अझ मलाई त जहाँसम्म लाग्छ उहाँ नैतिकताको हिसाबले राजीनामा दिन तयार हुनुहुन्छ। मैले बुझेअनुसार उहाँ त्यस्तो चाहिँ उहाँ आफैलाई चाहिँ यस्तो विवादित भएर गृहमन्त्रीको नेतृत्व सम्हाल्न मैले हुँदैन, यो मेरो राजनीतिक जीवनमा सबभन्दा ठुलो चाहिँ अब मिस्टेक हुन्छ, यसले मलाई चाहिँ अगाडि बढ्न दिँदैन, मेरो छवि बिग्रिन्छ भन्ने कुरामा उहाँ स्पष्ट हुनुहुन्छ। तर के भने प्रधानमन्त्री र चाहिँ अब उहाँलाई नेतृत्व गर्ने पार्टीले नै चाहिँ अब राजीनामा दिनको निमित्त जसरी चाहिँ अब उहाँलाई निर्देशन दिनु पर्थ्यो अथवा राजीनामा देऊ भनेर भन्नु पर्थ्यो, राजीनामा दिएर बाटो खुलस्त गरिदियो, तिम्रो कमजोरी छ छैन त्यो भरे छानबिनको प्रक्रियाबाट चाहिँ थाहा हुने कुरा हो। जनतामा ज्यादै आक्रोश पैदा भयो। अहिले त्यसै त चाहिँ अब मुलुकमा चाहिँ राजतन्त्रवादीले अरू मुद्दा केही नपाएर चाहिँ यही भ्रष्टाचार व्यथिति चाहिँ अब र सुशासनको नाममा चाहिँ अब
होइन, गृहमन्त्रीमाथि कुनै पनि आरोप छैन, छानबिन भएको छैन प्रधानमन्त्रीको भनाइ। अनि एकजना व्यक्तिले अथवा कुनै दलले राजीनामा माग्दै म राजीनामा दिँदै जाने हो भने त सबैले राजीनामा दिनु पर्ला भोलि देशमा।
होइन, यो के भने यो विपक्षी दलको मात्र कुरा होइन। तपाईँले नेपाली काङ्ग्रेसभित्रैको पनि ककरले के के बोलिराखेका छन्, बोलिराख्नु भएको छ भन्ने कुरो हेर्नु भएको छ कि छैन? अरूले जनताले थाहा पाएको छैनन् भन्ने ठान्नु भयो होला उहाँहरूले। त्यस्तो होइन नि, नेपाली काङ्ग्रेसको भन्यो भने आधा हिस्साले चाहिँ राजीनामा दिनुपर्छ भनेर भनिराखेका छन् है। आधा हिस्साका चाहिँ अब खास गरी नेतृत्व गर्ने चाहिँ शेखर कोइरालाले दिनदिनै चाहिँ अब उहाँको राजीनामा आउनुपर्छ आउनुपर्छ भनेर भनिराख्नु भएको छ। त्यस कारणले चाहिँ यो चाहिँ के भने यो विपक्षीहरूको मात्रै कुरा पनि होइन है। र यो चाहिँ के भने यो अहिले उहाँले उहाँको बारेमा जुन खालको चर्चा परिचर्चा चलिराखेको छ, यस्तो अवस्थामा चाहिँ अब राजीनामा दिनुपर्छ भनेर नेपालको संसदमा चाहिँ अब आवाज उठेको यो पहिलोपटक पनि होइन। र यो राजीनामा दिने चाहिँ अब प्रचलन यो नयाँ पनि चाहिँ बनाउन खोजेको होइन। यो चाहिँ लामो समयदेखि चाहिँ अब स्थापित मूल्य मान्यता पनि हो, एउटा चाहिँ लोकतन्त्रको एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ कुरा पनि हो। कुनै पनि मन्त्रीको चाहिँ विरुद्धमा कुनै पनि चाहिँ जिम्मेवार मन्त्री मात्रै नभइकन कुनै पनि चाहिँ अब सांसदकै विरुद्धमा पनि यतिको चाहिँ अब कुरा उठेको भए राजीनामा दिनुपर्ने जस्तो चाहिँ अवस्था सिर्जना भइसक्यो। अनि राजीनामा दिनुपर्ने कारण छैन। यो त के भने नेपाली काङ्ग्रेसलाई फसाउँदैछन् कि चाहिँ अब केपी शर्मा ओलीले भन्ने पनि लाग्छ मलाई। किनभने अब यो अब एक्सपोज गर्दाखेरि नेपाली काङ्ग्रेसको एकजना चाहिँ प्रतिनिधित्व गर्ने चाहिँ मन्त्रीलाई एक्सपोज गर्ने र चाहिँ अब समग्रमा भन्नुपर्दाखेरि आफ्नो सत्ता जोगाउनुको निमित्त यो पनि चाहिँ एउटा उपाय हुनसक्छ भन्ने हिसाबले चाहिँ अब उहाँले बोल्दै हुनुहुन्छ जस्तो पनि लागिरहेको छ। त्यस कारणले चाहिँ यो उहाँले राजीनामा नदिकन संसद अगाडि चल्न दिँदैन।
होइन, संसद तपाईँहरूले अवरोध गरिरहँदाखेरि सुन्नुहोस् न, जनताहरूको प्रश्न धेरै छन्, संसदमा राख्नुहोस् होइन, जनताहरूलाई आज समस्या परेको छ त्यो कुरा उठान गर्नुहोस् मुद्दाहरू। हितबहादुर तामाङजी, अब गृहमन्त्री राजीनामा नदिने भनेर भनिसकेपछि प्रधानमन्त्रीले गृहमन्त्रीको बचाउ गरिरहँदाखेरि काङ्ग्रेस सभापति शेरबहादुर देउवाले पनि भन्नुभएको छ गृहमन्त्रीको राजीनामा आउँदैन, काङ्ग्रेसले आधिकारिक निर्णय गरिसक्यो उहाँ निर्दोष भनेर, एमाले आधिकारिक निर्णय गरिसक्यो उहाँ निर्दोष भनेर। अनि तपाईँहरू चाहिँ के का लागि संसद अवरोध गर्ने क्या? हाम्रो देशमा विषयवस्तुहरू छैनन्, यसै त तपाईँहरूमाथि प्रहार भइरहेछ। राजावादीहरूले भनेका छन् काङ्ग्रेस एमाले माओवादीले शासन गर्न सकेन, देश असफल भयो, व्यवस्था विरुद्ध उनीहरू आन्दोलन गरिरहेछन्। अनि यो बेला तपाईँले संसद अवरोध गर्नुपर्ने कारण के त फेरि?
त्यो त कारण त मैले अघि नै काफी मात्रामा चाहिँ मैले बताइसकेँ।
होइन, व्याख्या नगरिकन भन्नुहोस् न, अहिले गृहमन्त्रीको राजीनामा आउँदैन अरे, अब के गर्ने त?
उसो हो भने यो संसद चल्दैन।
अनि संसद अवरोध गरिरहँदाखेरि के फाइदा भयो तपाईँहरूलाई?
के फाइदा भन्दा पनि हामी चाहिँ एउटा के भने नेपाली जनताले हामीमाथि पनि चाहिँ अब प्रश्न गरिरहेका छन्। यत्रो भ्रष्टाचारको मुद्दा सार्वजनिक भइरहँदाखेरि पनि प्रतिपक्षमा बस्ने प्रमुख दल लगायतका चाहिँ अन्य चाहिँ अब दलहरूले आफ्नो भूमिका पुरा गर्न सक्छ कि सक्दैन, राज्यलाई त्यो चाहिँ अब यो चाहिँ अब अहिलेको चाहिँ यो भ्रष्टाचारजन्य अपराधहरूको विरुद्धमा आफूले चाहिँ अब खरो रूपमा चाहिँ आवाज आफ्नो चाहिँ भनाइ चाहिँ अब राख्न सक्छ कि सक्दैन, जनताको आवाज चाहिँ प्रतिनिधित्व गरेर चाहिँ अब आफ्नो भूमिका निर्वाह गर्न सक्छ कि सक्दैन भन्ने हिसाबले चाहिँ नेपाली जनता, आम नेपाली जनताले यदि चाहिँ अब सरकारले गलत गर्छ भने त्यो गलत गरेको कुराहरूलाई सच्याउनुको निमित्त दलहरू चाहिँ अब आफ्नो भूमिका चाहिँ निर्वाह गर्न सक्दै सक्दैन भन्ने हिसाबले पनि हेरिराखेका छन्। त्यस कारणले यो चाहिँ नेपाललाई चाहिँ अब साँच्चै नै सुशासनको बाटोमा अगाडि बढाउने कुरामा हामी प्रतिबद्ध छौँ भने, भ्रष्टाचारको विरुद्धमा हामी चाहिँ अब लड्न तयार छौँ भनेर चाहिँ सन्देश दिन चाहिँ चाहन्छौँ भने र चाहिँ मुलुकको चाहिँ अब राजनीतिक स्थायित्व र चाहिँ यो व्यवस्था र चाहिँ नेतृत्वप्रति सरकारप्रति जनताको चाहिँ अब विश्वास चाहिँ अब आर्जन गर्न हामी चाहिँ अब तत्पर छौँ भने हामीले यो उठाउनै पर्छ र चाहिँ मन्त्रीले पनि राजीनामा दिनैपर्छ।
होइन, मन्त्रीले राजीनामा दिनैपर्छ, तपाईँहरूको लाइन हो, दृष्टिकोण हो, अडान हो। तर प्रधानमन्त्रीले भन्नुभएको छ राजीनामा आउँदैन। अब संसद चलाउने कि नचलाउने मेरो प्रश्न त्यहाँनिर हो क्या, संसद चलाउने कि नचलाउने, बजेटमा छलफल गरिन, अब
संसद चल्दैन,
चल्दै चल्दैन।
चल्दै चल्दैन, उहाँले राजीनामा नदिन्जेलसम्म चल्दै चल्दैन।
अब गृहमन्त्रीले एक वर्षमा राजीनामा दिनु भएन अरे, अब के गर्ने तपाईँहरू?
अब त्यसो हो भने एक वर्षसम्म चाहिँ उहाँहरूले चाहिँ अब संसद नचले पनि नचलोस् भन्ने हिसाबले राजीनामा दिनुहुन्न भनेदेखि त्यसको जवाफदेही चाहिँ अब अहिलेको चाहिँ सरकार र चाहिँ अब यो सरकारमा सहभागी दलहरू हुनुपर्छ।
होइन, तपाईँहरूले यो व्यवस्थामाथि नै प्रहार गर्नको लागि छ नि वातावरण बनाउँदै हुनुहुन्छ क्या, व्यवस्था कमजोर बनाउने काम गर्दै हुनुहुन्छ तपाईँहरू।
होइन, यो व्यवस्था सुन्नुहोस्, होइन, व्यवस्थामाथि प्रहार गर्न होइन, व्यवस्था विधि व्यवस्था ठिक छ, यो व्यवस्थालाई चाहिँ जोगाउनुको निमित्त यो व्यवस्थाको चाहिँ नाममा चाहिँ कलङ्क थोपर्नेहरूको विरुद्धमा चाहिँ नलडिकन यो व्यवस्थाको चाहिँ अब रक्षा पनि गर्न सकिन्न, यो संविधानको कार्यान्वयन पनि गर्न सकिन्न, जनतालाई चाहिँ यो लोकतन्त्रप्रति आश्वस्त र चाहिँ विश्वस्त तुल्याउन पनि सकिन्न र चाहिँ मुलुकलाई चाहिँ अब अगाडि बढाउन पनि सकिन्न।
होइन, राजावादीहरूको आन्दोलनको कुरा गर्छु क्या म तपाईँहरूलाई। आजको दिनमा अब राजावादीहरूको आन्दोलन भइराखेको छ, उनीहरू भनिराखेका छन् व्यवस्था खराब छ, व्यवस्था गलत छ, यो व्यवस्था अब फाल्नै पर्छ, लोकतन्त्र गणतन्त्र फाल्ने रे क्या उनीहरूले।
हजुर हजुर,
अब सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विरुद्धमा उनीहरू आन्दोलनमा छन्, सङ्घीयता खारेज हुनुपर्छ, हिन्दू राष्ट्र चाहिन्छ, बनाउनुपर्छ।
हो, उनीहरूले त्यही भनिराखेका छन् त। अनि त्यो यो कुरा ठिक हो त, यो कुरो ठिक हो त नि। यो चाहिँ भन्ने चाहिँ अब बाटो कहाँबाट पाए उनीहरूले? यो वंशवादी चाहिँ अब व्यवस्था, वंशमा आधारित व्यवस्था, निरङ्कुश राजतन्त्र जो चाहिँ एकपटक चाहिँ अब कायम भइसकेपछि जनताले चाहिँ हजारौँको बलिदान नगरिकन चाहिँ अब त्यो चाहिँ अब एउटा राजालाई चाहिँ राजालाई फेर्न नसक्ने खालको चाहिँ व्यवस्था ल्याउनुपर्छ भनेर चाहिँ यत्रो चाहिँ हिक्मत कहाँबाट आयो भन्दाखेरि त यही अहिले चाहिँ सरकारमा रहनेहरूले यो अहिलेको चाहिँ यत्रो चाहिँ जनताले बलिदान गरेर चाहिँ प्राप्त गरेको चाहिँ लोकतन्त्रको चाहिँ अब मर्म र चाहिँ भावना अनुरूप काम नगरेर अझ चाहिँ जनतालाई चाहिँ यो व्यवस्था खराब होइन, कोही चाहिँ पात्रहरू खराब निक्लेछन् भने त्यसको निमित्त चाहिँ निर्मम ढङ्गले चाहिँ अब उत्रिन पनि चाहिँ अहिलेको चाहिँ यो व्यवस्थाले चाहिँ बाटो खुलस्त गरेको छ। त्यस कारणले यो व्यवस्था राम्रो छ, सुन्दर छ, यसैमा नेपाली जनताको चाहिँ भविष्य चाहिँ सुनिश्चित छ, विकास पनि यसैबाट मात्रै सम्भव छ भन्ने खालको वातावरण त हामी लोकतन्त्रवादी भन्नेहरूले, हामी गणतन्त्रवादी भन्नेहरूले चाहिँ भन्नेहरूले चाहिँ अहिलेको संविधान को निर्माता र यसको चाहिँ अब पालना गर्नुपर्छ भन्नेहरूले चाहिँ गर्नुपर्ने कुरा हो नि त। त्यो हामीले नगर्नको कारणले गर्दाखेरि उनीहरूले चाहिँ त्यो कथित त्यो राजतन्त्र, कथित चाहिँ त्यो चाहिँ अब व्यवस्थाको चाहिँ पक्षमा चाहिँ आवाज उठाउन सक्ने खालको वातावरण सिर्जना भएको हो नि त। यसमा त हामी गम्भीर हुनुपर्छ नि। हामी कुनै पनि हालतमा किमार छ, हामी बरु चाहिँ अब दसौँ हजार फेरि चाहिँ मर्न तयार हुन्छ नेपाली जनता, हामी मर्न तयार हुन्छौँ। यो वंशमा आधारित निरङ्कुश राजतन्त्र यो फर्किने कुरा पनि होइन, यो फर्कन दिँदा पनि दिँदैनौँ हामी। हामी यसकै चाहिँ विरुद्धमा लड्नको लागि
होइन, तपाईँले भनेर हुन्छ र हितबहादुर तामाङजी जनता सडकमा आयो भने के गर्नुहुन्छ? सबभन्दा ठुलो त शक्ति जनता हो।
जनता सडकमा आए पनि त्यो सम्भव छैन। जनता त धेर थोर त आउँछन् नै है, धेर थोर आउँछन्। अब त्यसलाई जनता भन्ने कि के भन्ने, तर के भने त्यो सम्भव छैन। त्यसको विरुद्धमा लड्नको लागि पनि हामी चाहिँ लोकतन्त्रवादीहरूले चाहिँ आफूलाई चाहिँ खरो रूपमा उत्रिन सक्ने एउटा चाहिँ नैतिक धरातलको चाहिँ अब उठान गर्नको लागि पनि यस्तो चाहिँ अब राज्यको संरक्षणमा राज्यबाट हुने, राज्यमा चाहिँ अब जिम्मेवारी चाहिँ अब सम्हालेका व्यक्तिबाट हुने कमी र कमजोरीहरू सच्याउनुपर्छ। त्यो हामीले चाहिँ यो राजतन्त्रवादीहरूको विरुद्धमा लड्न सक्ने नैतिक आधार तयार गर्नको लागि पनि।
तपाईँलाई थाहा छ नि त, हाम्रो देशमा राजावादीहरूको आन्दोलनमा चाहिँ अब कसको सहयोग छ, समर्थन छ। तपाईँकै पार्टी अध्यक्षले हिजो भन्नुभयो पैसाको चलखेल भयो, पैसा दिएर आन्दोलन गरे, जनताहरूलाई उतारे, पैसा खाएर आन्दोलनकारीहरू जनताहरू छन् सडकमा आयो भनेर भनिरहनु भएको छ तपाईँको पार्टी अध्यक्ष प्रचण्डले।
त्यो त निश्चितै पनि त्यो कहाँबाट देखिन्छ भने यदि चाहिँ त्यो साँच्ची नै राजनीतिक खालको मान्छे आफू यो उनीहरूको चाहिँ एजेन्डाप्रति समर्पित भएर आएका राजनीतिक खालका मान्छेहरू थिए भने अस्ति चाहिँ त्यो चैत्र 15 गते कोटेश्वर तिनकुनेमा जुन खालको लुटपाटको घटना घट्यो त्यो सम्भव हुन्थ्यो हुँदैन थियो नि। त्यहाँको चाहिँ अब घटनाको प्रकृति हेर्दाखेरि र त्यहाँ चाहिँ जुन जुन खालका चाहिँ अब घटनाहरू घटेर त्यहाँ संलग्न भएका मान्छेहरू जुन जुन हामीले देख्यौँ त्यो हेर्दाखेरि के हो भने ती भिजिलान्ती टाइपका, ती चाहिँ अब खरिद गरेर ल्याएका टाइपका र चाहिँ त्यो पेसेवर चाहिँ अब लुटपाटमा चाहिँ संलग्न भइरहने खालका मान्छेहरू नै चाहिँ त्यहाँ थिए भन्ने कुराको चाहिँ पुष्टि भइसकेको छ। त्यो हिसाबले पनि यो राजनीतिक सोच भएका मान्छेहरूको चाहिँ आन्दोलन होइन र त्यो त्यहाँ सहभागी हुने मान्छेहरू पनि अब धेरै जसो चाहिँ खरिद गरेर आएका मान्छेहरू जो देखिन्छ र घटनाले त्यो पुष्टि गरिसकेको छ। त्यस कारणले अब अध्यक्ष कमरेड प्रचण्डले त्यो भन्नु स्वाभाविक हो।
त्यसो भए राजावादीको आन्दोलनमा के पैसाको चलखेल छ त?
पैसाको चलखेल छ, किनभने उनीहरूसँग त्यो प्रशस्त स्रोत पनि छ। किनकि चाहिँ अब यो चाहिँ 2.5 वर्षदेखि चाहिँ नेपाली जनतालाई शोषण गरेर अब लुट गरेर जम्मा गरेको चाहिँ अब सम्पत्ति पनि उनीहरूसँग छ है। धेरै जसो सामन्ती राजा महाराजा भन्ने, अब महाराजा त अब नेपालमा चाहिँ अब हिजो पृथ्वीनारायण शाहलाई भन्ने गर्थे कि अरे त कथित चाहिँ राजतन्त्रवादीहरूले। त्यस कारणले अब त्यो उनीहरू भनौँ न त्यतिखेरदेखि नै आफ्ना चाहिँ अब भनौँ न पक्षमा चाहिँ अब लाग्नेहरूलाई कसैले के को नाममा कसैले के को नाममा राज्यको सम्पत्ति चाहिँ बाँडफाँड गरेर जो चाहिँ अब सबभन्दा चाहिँ उत्तम खालका उर्वरायुक्त जमिन छ तिनीहरूकै चाहिँ आसेपासेहरूलाई चाहिँ वितरण गर्ने गर्थे र चाहिँ जो आफ्नो नजिक चाहिँ अब आउन चाहँदैन थिए उनीहरूलाई समर्थन गर्दैनथे, तिनीहरूलाई चाहिँ डाँडा काँडा पहाडमा चाहिँ बस्न बाध्य तुल्याउँथे। त्यो भएको कारणले गर्दाखेरि उनीहरूसँग त्यो स्रोत पनि छ। त्यस कारण हिजोको त्यो आफूले खाइपाई आएको चिजहरू गुमिसकेपछि आफूसँग भएको चाहिँ हिजो नै चाहिँ जम्मा गरेको चाहिँ अब स्रोतलाई परिचालन गरेर भए पनि हिजोको त्यो उनीहरूले चाहिँ स्वर्गको रूपमा चाहिँ प्रयोग गरेका चाहिँ अब सत्ता प्राप्ति गराउने निमित्त उनीहरू सम्पूर्ण रूपले खर्च गर्न तयार छन् भन्ने हामीले बुझेका छौँ।
होइन, अब बजेट कस्तो छ? राम्रो आयो कि नराम्रो आयो कि ठिक आयो कि समय परिस्थिति अनुसारको कुरा गर्ने हो भने राम्रो आयो भनेर उद्योगपति व्यापारी भन्छन्, बजेट राम्रो छ, आइस ब्रेक भयो यसपटक हरेक कुरामा।
बजेटको बारेमा त अब म धेरै कुरा गर्न चाहन्न। यत्रो शक्तिशाली चाहिँ अब सरकारले यो मुलुकलाई चाहिँ एउटा खालको स्थायी चाहिँ अब चाहिँ आर्थिक चाहिँ अब दिशा बोध गर्ने खालको चाहिँ बजेट ल्याउनु पर्थ्यो है। यसमा कुनै किसिमको उत्साह छैन। हामी जतिसुकै शक्तिशाली छौँ भनेर चाहिँ सरकारमा बस्नेहरूले भने पनि विगतकै चाहिँ बजेटलाई के अरे नीति कार्यक्रमलाई चाहिँ निरन्तरता दिने खालको छ। मात्रै नयाँ के गरेको छ भने विपक्षीहरूले हिजो थालनी गरेको कार्यक्रमलाई यो चाहिँ अब फलदायी छैन, उत्पादनमूलक छैन भन्ने विभिन्न खालका चाहिँ नाम चाहिँ अब विशेषण चाहिँ अब थुपरेर त्यसलाई कटाउने र चाहिँ आफ्नो चाहिँ अब मान्छेहरूले भनौँ न अथवा सत्तामा रहेका चाहिँ अब ठुलो प्रभावशाली नेताहरूको चाहिँ स्वार्थ अनुकूलको योजनाहरूलाई चाहिँ अब धेरै ढङ्गबाट चाहिँ फुलबट्टा भरेर यो चाहिँ पार्नुपर्छ भन्ने उद्देश्य अनुसार चाहिँ अब यो योजना ब्याङ्कमा चाहिँ अब समावेश गराएर चाहिँ आफ्नो योजना पार्ने काम चाहिँमा चाहिँ उनीहरू सफल भएका छन्। होइन भने यो त्यस्तो चाहिँ अब राम्रो राम्रो योजना आएको छैन।
Thank you so much Hitbahadur Tamangji, समय दिनुभयो नेपाली बसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्
Thank you so much.
हस् हस् हस्, धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।